उनीहरूले जो माग राखे सुशासनको हैन, यो सम्पत्ति छानबिनको कुराहरूको, यो सरकारले 2 महिना कटिसक्दाखेरि पनि मन्त्री प्रधानमन्त्रीले आफ्नो सार्वजनिक सम्पत्ति हैन, सम्पत्ति सार्वजनिक गरेका छैनन्।
होइन, त्यो नगर्ने कारण छ। किनभने सुशीला एक त इन्डियनहरूको ब्लेसिङबाट आयो, तर पब्लिकमा भन्ने हो भने नेपालमा ऊ चाहिँ नि ग्रासरुटमा उसको रुटै नभएको, रुटलेस एउटा चाहिँ नि इन्डिभिजुअल हो, रुटलेस इन्डिभिजुअल। उसको जरा छैन, जरा नभएको रुख, जरा नभएको रुख भयो भने के हुन्छ, कुनै पनि बेला ढल्न सक्छ। उसको कुनै सङ्गठन छैन। त्यसो हुनाले उसले के ठाने भन्दाखेरि अब जरा त चाहियो, कहाँ समात्ने त भन्दाखेरि एमाले काङ्ग्रेसमा पुरानै सम्बन्ध छँदै थियो इन्डियनहरूको मार्फत, अथवा इन्डियनहरूले त्यो सिकाएका होलान् उसलाई, अथवा हामी यता मिलाउँछौँ भनेका होलान्। त्यसो भएको हुनाले अब तर उता चाहिँ केपी ओली त चाहिँ के अरे यो कल्याण श्रेष्ठसँग सम्बन्ध गर्न गयो भन्छन्। उसले देख्यो नि भाइ सबभन्दा बलियो त अमेरिकै हो, अमेरिकालाई नै अगाडि बढाइदियो भनेपछि मेरो पनि भलो होला भनेर केपी ओलीले चाहिँ कल्याण श्रेष्ठसँग सम्बन्ध गर्न गएको देखिन्छ। र यो चाहिँ नि कस्तो छ भन्दाखेरि अरू सबै इन्डियनको हो, अमेरिकनको हो, सब क्लियर कट देखिन थालेको छ यो। तर एउटा कुरामा उनीहरू आउँछन्, जस्तो राजतन्त्रको बारेमा जनमत सङ्ग्रहको कुरा छ नि, दुर्गा प्रसाईले पनि त्यही भन्ने, कमल थापाले पनि त्यही भन्ने, अर्कोले पनि त्यही भन्ने, राजाको बारेमा जनमत सङ्ग्रहको कुरा ज्ञानेन्द्र शाहीले पनि त्यही भन्ने। यसैले गर्दाखेरि के देखियो भन्दाखेरि यी सब इन्डियनहरूका र अमेरिकनहरूको आशीर्वाद लिनका लागि यो सब गरिरहेका छन् र राजतन्त्रलाई चाहिँ बेच्ने खालको, सदाको लागि समाप्त गर्ने खालको षड्यन्त्रमा यहाँ धेरै प्रकारका शक्तिहरू लागेका छन्।
त्यसरी बुझ्नु पर्यो।
त्यसरी बुझ्नु पर्यो।
भनेपछि यो
राजाले त प्रष्ट रूपमा 5 बुँदे अनुसार म पुनर्स्थापित मलाई गर्नुपर्छ 5 बुँदे अनुसार। किन भन्दाखेरि जुन 19 दिनको आन्दोलन थियो, जुन 62-63 को आन्दोलन थियो, त्यसमा त कहीँनिर पनि राजतन्त्र सफाया गर्ने भन्ने कुरो थिएन, निरङ्कुश राजतन्त्रको मात्रै विरोध हो। त्यसो भएको हुनाले त्यति बेला चाहिँ राजाले संसद पुनर्स्थापना गरिदिनु पर्ने, मरेको संसद, त्यसपछि गएर यिनीहरूले 5 बुँदे सहमति अनुसार त्यो भएको थियो र राजतन्त्र हटाउने कुरो थिएन। त्यसमा आउनुपर्छ पार्टीहरू भनेर राजाले भनेका हुन् 5 बुँदे सहमतिमा।